स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै छौँ, फाइन एन्ड गुड मर्निङ। म चाहिँ यहाँ खाना बनाउँदैछु। ऊ झन्डै लोटेकै अझ दाल त्यहाँ दाल राखेछु, त्यो गएर तलबाट हल्लाइदिन्छ भनेको। आफ्नो बाउले बनाइदिएको सम्पत्ति यही हो, त्यही पनि ऊ तर्खर छ बिगार्नमा। 2 3 कहाँ जान लाग्छु अब? उता अरे, उतै बसेछ। कस्तो गाउँ डुल्ला खाने यो पुरै। हे भगवान्, के भन्नु र यसलाई। अब लोट्यो, अब लोट्यो। नयाँ कार्पेटको हालत, हे भगवान्। मेरो चाहिँ छोराले ट्वाक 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 पारेर भित्र कस्तो प्वाल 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 पार्दै हो, जेले पनि ख्वाप्प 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 पारिदिइहाल्छ भनेको। कस्तो रिस उठ्छ, केही गर्नु र केही गर्न पनि सक्दिनँ त्यसलाई। पिट्न त पिट्छु, तर के गर्नु, फेरि माया लगाइहाल्छ। कति बिगारिदिएको हो, कति कामहरू कति बिगारिदिन्छ भनेको टन्नै बिगार्छ। उन त अब बिगार्ने उमेर भनेको नि यही हो नि त। अब त यहाँ ठुलै मान्छेले बिगारे जस्तो भइसक्यो। मलाई त के लाग्छ, हाम्रो घरको एउटा सर्कस जस्तो लाग्छ। जसले पनि त्यो वनमा हुन्छ नि बाघ भालु चितुवा जनावरहरू सबैले हुन्छ नि, मै राजा हो, मै राजा हो, मै राजा हो, मेरो अर्डरबाट चल्नुपर्छ, मेरो अर्डरबाट चल्नुपर्छ भनेर त्यस्तै जस्तो लाग्छ कि मलाई चाहिँ। म बुझ्नै सक्दैन, कसैको भाषै बुझ्न सक्दैन। के होला आजको दिन त यस्तो छ, अबको 2 मिनटपछि के होला? मान्छेहरूले पछिको भविष्य हेर्छ नि, म त 2 मिनटपछि चाहिँ के होला भन्ने मलाई फिल आउँछ कि मलाई। अचम्म लाग्छ म त देख्दाखेरि पनि। म कहाँ जाउँ भन्ने मलाई पिर लाग्छ। यस्तै हो भने डिप्रेसनको शिकार भइन्छ। हुन त अब त्यत्रो 4-5 वर्ष भइसक्यो, शिकार त भएन। अब आउने दिनहरू त कठिनाइ कठिनाइवाला फिल आउँछ कि मलाई। बहुत कठिनाइ छ अब पछिका दिनहरू झन् नि त। अनि अब सम्झाउने बुझाउने मान्छेहरू पनि त्यस्तै त्यस्तै भयो भने झन् झ्याउ हुन्छ नि त। अब आफ्नो त के गर्नु र, कोही होइन बुझाउने सम्झाउने, आफै बुझ्ने हो, आफै सम्झिने हो, आफूले छुट्याउनु हो, यो सही हो यो गलत हो भनेर। अरू आएर छुट्याइदिने कुरा भएन, अरूले सान्त्वना मात्रै दिने हो, झेल्नुपर्ने आफूले हो, भोग्नुपर्ने आफूले हो। त्यही भएर म त स्थिर, आफ्नो लक्ष्य कहाँ त्यहीतिर फोकस गर्नु पर्यो, अरूतिर फोकस गर्नु परेन। अब त बहुत टेन्सनमाथि टेन्सन थपिने लाग्यो कि मलाई। आज चाहिँ विश्राम गर्नु पर्यो। अब माइत देशतिर जानु भन्ने सोचिरहेको छु। आज बल्ल 6 दिन हुन्छ। हिजो नुन खाएको कस्तो भएको थियो शरीर, हे भगवान्, त्यो म भन्न पनि सक्दिनँ। अनि भोलि अब 7 दिन हुन्छ नि त। अनि 7 दिन अब मानाहरू लिएर आएको, अब टन्नै कामहरू हुन्छ त्यतातिर फेरि। अब पातहरू खुट्ने मान्छेहरूलाई मैले त दिनु पर्दैन चिया कफीहरू, किनकि अब त्यस्तो भेदभाव गर्ने मान्छेहरू टन्नै हुन्छ नि त त्यहाँ। अनि म चाहिँ छुँदैन त्यस्तो चिजहरू। त्यही पत्रीहरू खुट्ने, पानी सानी लगाइदिने, भाँडासाँडा मोल्ने, यताउता गर्नुपर्छ नि त। त्यही म चाहन्छु के भन्छ अरे त्यहाँ के अब मेरो पत्थर चाहिँ उनीहरूले बनाइ नखाउन्, त्यस्तो नगरून् अब भन्छ नि त। यस्तोलाई बोलाएर त्यही भएर चाहिँ हामीले नखाएको हो। उस्तोलाई बोलाएको छ, ऊ पनि हात लगाएको थियो, ऊ पनि हात लगाएको थियो, त्यही भएर चाहिँ यस्तो भयो। के शान्ति पायो होला र, के गर्यो होला र भन्नेवाला फिल हुन्छ नि त। त्यस्तो चाहिँ नहोस्, कुनै कमी नहोस् भन्ने होला। तर नानीहरूले चाहिँ बहुत धेरै त्यो गर्छ कि कर गर्छ नि त, बस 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 भनेर। हिजो पनि कति जिद्दी गरेर आएको थियो, बस बस बस, यहाँ कोही नि।
सबै फाल्नु मरेछ सबै भाँचीमा।
फाल्यौ तिमी दुईजनाले,
मैले फाले आएन, त्यो मरेर फाले।
अहिले सबै फाल्न मऱ्यो।
यिनीहरूको दुईजना छ नि एउटा सर्कस हुने यिनीहरू। अचम्म लाग्छ।
छ नि त अगाडि दुश्मन भिलेन
म सोध्छु यिनीहरूको भविष्य कस्तो होला भनेर। हे भगवान्, भिलेन त सबको लाइफमा हुन्छ के।
भिलेन छ नि त अगाडि।
एन्ट्री
हाम्रो सबभन्दा मेन भिलेन छ नि त यहाँ।
गर्ने भने आफूले हो।
अब तपाईँ त अब
जसको लाइफमा पनि भिलेनै हुन्छ, मेरो लाइफमा पनि भिलेनै छ, सबको लाइफमा हुन्छ। तिनीहरूको लाइफमा पनि भिलेन छन् टन्नै।
तिमी
हामी तिनीहरूको लागि भिलेन हो, तिनीहरू हाम्रो लागि भिलेन हो, सबको लाइफमा भिलेन हुन्छ। त्यो आफूले कसरी ह्यान्डल गर्ने भन्ने त्यो आफूमा भर पर्छ क्या। त्यो अरूको रिसले आफ्नो नोक्सानी गरेर के फाइदा भयो त? घाटा त तिमीलाई भयो।
मैले फालेन कि मैले फाले।
यस्तो यस्तो गरेर घाटा कसलाई भयो त? यिनीहरूकै भएन, यिनीहरूकै नोक्सानी भएन।
अब सन्त कमाइराख किन्ने लाएर फेरि बाउ कमाउने भाइ कमाउने
किन त किन होला, तर यो किन्ने पैसाले त अरू केही हुन्थ्यो नि त। तिमीहरू खै म के भन्नु, केही भन्दिनँ म त। अरूको लाइफमा बोल्नु पनि हुँदैन, आफ्नै लाइफमा त को बोलिदियोस्। आफ्नो यहाँ भात बुङ्गा भोलि फेरि जानुपर्ने छ, आज टेन्सन छ।
किन टेन्सन
बोलाएको त हो नानीले काम गर्ने कोही हुँदैन आइज भनेर, तर
बाबु राख्नु
जान्न मन कस्तो त आउँछ होइन।
जानु बाबुलाई बाबु हिँडेको छ छिटो आइदियो नि तर छिटो बाबु रोइहाल भनेर।
त त्यहाँ कति धेरै काम हुन्छ। भयो आज जाँदैन, भोलि चाहिँ बाबुले म ल्याउन आउँछु, मलाई फोन गरेस् भन्थ्यो। हिजो फोन गर्नु सकेको थिइनस् मलाई, म आउँथेँ ल्याउन भन्थ्यो। त्यही भोलि फोन गर्नु पर्ला, भोलि जान्छु आज जान्न। गएर भाडा दस्नुपर्छ, यहीँ पनि भाडा दस्नुपर्छ यस्तो कालो।
यहाँ त त्यहाँभन्दा त धेरै थोरै त हुन्छ।
त्यो त पानी नै कति पानी घरदेखि हुइती माथि ल्याउनु जानुपर्छ पर्दा, तर त्यहाँ अब अरूको घरमा ल्याउनु जानु त होइन खासै। फेरि कति सानो धारा आउँछ, कति गाह्रो छ त्यहाँ, पानीको सर्टेज छ सबभन्दा त। ड्रम ल्याउनु, कुर्सी ल्याउनु भनेर अर्डर दिएर आएको मैले, ल्याउने पो हुन् कि नै भोलि। यहाँ सहिजोलाई नुहाइदिएर सुताइदिएको। अब खोला जानुपर्ने छ। हिजो जस्तो लाइन आज पनि गयो कि कहिले आउने थाहा छैन, चार्ज पनि छैन फोनमा। यतिका कपडा धुनु खाऊ, त्यहाँ खाउँ यहाँ खाउँ, पानी ततातिर नहटेको 12 मिनट त छिटो खोला जानुपर्ने। के गर्नु, दिदी घर आएको यहाँ जिङ्गा सुकेको के त्यो झारिदेऊ भन्नुहुन्छ। म फेरि जिन्दगीमा कहिले रुखै चढेको छैन, मलाई रुखै चढ्न आउँदैन। यो सुकेको यहाँ चढेर चाहिँ झारिदिनु अरे, कसरी चढेर झार्नु हो, ट्राई गरौँ है यो झार्न। साग किन्न आएको, यहाँ साग छन् कि नै के साग, साग त अलिअलि रहेछ र नि त। त्यहाँ ग्वाला गएको रे। चिया सिरसाले टमक्क हाल्यो, कति खाने हो यिनले चिया। तिमी खाइसक्छौ मलाई थाहा त्यो त, तिमी जे चिजको नि भोकारी हौ। मैले परिली फालेँ कस्तो देखेँ म त यहाँ साग किन्ने बाहनामा परिली फाल्न आएको। भोलि राम्री भएर जाऊँ कि भनेर, किनकि भोलि 7 दिन सबै मान्छे आउँछ नि, त्यही भएर। दिदीले मलाई कसरी हेर्नुहुन्छ, किन हेर्नुभयो दिदी?
नबनाऊ है बुवाले, मेरो पनि खाटो सर्ट जस्तो भयो।
म जस्तै परिले फाल्नु न, कति राम्रो देखिन्छ भने। दिदीले जिन्दगीमा पहिलोपटक होला यता न यता न यता न यता न यता न यता न पनि फालिदिएको। कति गोरी भएको छु रे, यता न यता न फालेर म जिन्दगीमा कहिले फालेको थिइनँ, फर्स्ट टाइम हो दिदीले फाल्दै मलाई, मैले कहिले फालेको थिइनँ। तर यही सोचिरहेको छु कि यो चिया उम्ल्यो भने कहाँ जाने हो भनेर। नउम्लिँदै यहाँ छ, उम्ल्यो भने त यहीँ त आउला। यति भरि छ चिया चिउरा
कोही टेन्सन नहोस्।
हाम्रो खोले साथी। म त गाएन ल्याउन, यिनीहरू गान किन्न पैसा त दिए फेरि यिनीहरूले मलाई बिना पैसाको ल्याइदियो भने त कस्तो गरे होला।
ल बाबु लाग्दैन ल।
कस्तो राम्रो के राम्रो किनेर दिने त कहिले होइन आशामा, अझ फालेका भेटाएर चाहिँ दिने।
मैले किन्दा थियो खेलाउने कसले ल्याउन दिनु भाषा कुचो पार्न कसले फाल्दैछ
अरे
ल्याउन दिनु भात के थियो।
मन दुखाइ दुखाइ लिँदै आउँदा नि एउटा बजाउने थियो छिली छिली, त्यही भएर ल्याउन बित्तिकै भाँच्यो त्यो। मलाई थाहा
मन
के रे त्यो मन दुखाएर ल्याइसक्यो त्यो
कि ल्याइदिनु नपर्ने नि भन्नु त,
थाहा भन्नु म भन्नु कि दिदी, ल भन्नु, कसको सपोर्टमा आउनुहुन्छ ल भन्नु
कि ल्याउनु नपर्ने थियो मन दुखाउँछ थियो भने।
म त कसैकोमा छैन ल भयो, म कसै यता भन भने त रिसिहाल नुदा पनि।
भन्नु। अह म सहीलाई सही सही भन्नु, गलतलाई गलत, आफ्नो आफ्नै हो भन्ने, उता तारिफ गर्नु भन्ने।
म त आफ्नो आफै छु म त।
म त
फेरि
कसैको तारिफ गर्नु पर्दैन, सचलाई सच र झुटलाई झुट भन्नुपर्छ। आइ बस सुन्नुहोस् है, किन आई
आउला आउला।
कहाँ आउला? मेरो छोरालाई के त गाउँ दुलेर हिँड्यो, बल खेल्दै हिँड्दै त्यो डलेर डल, हे भगवान् कस्तो छ डलेर
नचिन्ने को हो त्यो?
हेर त को सानो केही त ल्याएन मैले, ऊ कहाँबाट बदाम ल्याएन यिनीहरूले फेरि, ए चोरेर लिएर यिनीहरूले बदाम।
चोर ल्याउँछ। आ दुकुर दुकुर।
खै मम्मालाई अच्चु भएको छिटो मैगल छिटो छिटो बल हेरे क्या यसले, यता हेर न, मलाई हेर न पहिला।
बल बल भन्छ बल।
खै कस्तो देखाएको छु तिमी, खै कस्तो देखाएको छु हेर्छु म। खै बल पानी ल्याए, ऊ चाहिँ गाउँ दुलेर आयो। अब चाहिँ खाना बनाउनु पर्छ। लानी बल्ल बल्ल आइ, अब चार्ज लगाउँछु। गाइस आजको भिडियो चाहिँ यति नै, उसले बुक मागिरह। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरे मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye. हेर यसको हालतमा बुबु खोजे अरे उसले, छिटो अरे देखा यस्तो छ जिन्दगी। अब कहाँ बसालेर खाने थाहा छैन।